एचपी छेत्रीज्यूलाई पनि स्वागत गरिदिने निवेदन गर्न चाहन्छु। र खादा अर्पण गरेर स्वागतको क्रम जारी नै छ। तसर्थ लेडिज एन्ड जेन्टलमेन, आजको यो ओकेजन एउटा यस्तो ओकेजन हो जसमा एउटा इन्टेलेक्चुअल डिस्कोर्स पनि हुनेछ। एज the event unfolds, हामी धेरै कार्यक्रमहरू आज अवलोकन गर्नेछौँ एन्ड दीप प्रज्वलनको कार्यक्रमतर्फ हामी लाग्नेछौँ। र भनिन्छ, कुनै पनि कार्यक्रमलाई विशेष त दीप प्रज्वलन गरेर सुरु गर्यो भने त्यस कार्यक्रमको गरिमा बढेर। As we witness the Deep Prajwalan ceremony by the Honorable Chief Guest and the Guest of Honor and other invited dignitaries. The distinguished authors, researchers, and community leaders whose dedication and scholarship have made this book a reality and appreciated by the future generations.
र आज हामीले दोस्रो कृति लोकार्पण गर्ने अवसर प्राप्त गरेका छौँ। विशेष गरी अघि मैले भने कि शोध, साहित्य, इतिहास वा शोधमूलक गतिविधिलाई विशेष प्राथमिकता दिन्छ।
पनि म मञ्चमा आइदिने निवेदन गर्न चाहन्छु। So ladies and gentlemen, we are going to present this book to the chief guest, to the guest of honors. Ladies and gentlemen, र आजका मुख्य अतिथि र विशिष्ट अतिथिले आफ्नो बाहुलीबाट the book The Ethnic Quest को विमोचन गर्नुहुनेछ। सर केएन उप्रेती सरलाई पनि निम्त्याउन चाहन्छु मञ्चमा। हजुरले पनि आएर मेमेन्टो ग्रहण गरिदिने निवेदन गर्न चाहन्छु। र यसरी नै हाम्रा प्यानलिस्ट डाक्टर बलराम पाण्डेज्यूलाई म निम्त्याउन चाहन्छु मञ्चमा। सँगसँगै सर प्रवीण राई जुमेलीज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। यसरी नै डाक्टर टिभी छेत्रीज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। Doctor Satyadeep Chhetri, may I request you to kindly head towards stage to receive the memento. Journalist अनि साहित्यकार प्रवीण घालीज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। हामी team members involved in writing and publication of this book, उहाँहरूलाई पनि सम्मान जनाउन चाहन्छौँ। May I request Mr. Sandeep Ghosh to kindly come on stage to receive the memento. Mr. Sandeep Ghosh. Can we have a big round of applause for the entire team?
मैले किताब लेख्दा दुःख सुखमा साथ दिनेहरू, हेल्प गर्नेहरू अनि यही टिमले बनाएको किताब।
Mr. Edwin Subedi, Mr. Vijay Gurung.
मेरो छोरा जस्तो हो विजय गुरुङ, उहाँलाई म फर्स्ट टाइम लेख्थेँ। मेरो कोडिङ गरेको राइट ह्यान्ड राइटिङले लेखेको चाहिँ उसलाई पठाइदिन्थेँ म। उसले चाहिँ त्यसलाई यसो हेरेर सेप दिन्थ्यो र 10-15 दिनमा सर यो भयो भनेर पठाउँथ्यो। म सँगसँगै काम गऱ्यौँ हामीले र म विजयलाई बधाई दिन्छु, धन्यवाद दिन्छु।